Hi class 8 student, today I am going to start new exercise, exercise number 15.1। 15.1 को एक्सर्साइज म गर्न गइरहेको छु। योभन्दा अगाडिको एक्सर्साइजहरू कम्प्लिट भइसकेको छ। प्लेलिस्टमा गएर भिडियोहरू हेर्नुहोला। प्लेलिस्टमा भिडियोहरू एरेन्ज गरेर राखिदिएको छ। लगभग हाम्रो 80% जति टपिक्सको चाहिँ के छ भन्दाखेरि एक्सर्साइजहरू कम्प्लिट भइसकेको छ। प्लेलिस्टमा सबै भिडियोहरू एरेन्ज गरेर राखेको छ, त्यहाँ गएर हेर्नुहोला। र यो भिडियो राख्नु भएको छ भने प्लिज भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट पनि गर्नुहोला, तर भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिन म अनुरोध गर्दछु। अब यहाँ हाम्रो क्वेसन्समा के भनेको छ, Ramesh constructed a quadrilateral. रमेशले एउटा के गर्यो भन्दाखेरि क्वाड्रिलेटरल कन्स्ट्रक्टेड गर्यो, जसको के छ त WXYZ in which XY माने एउटा क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्यो। जस्तै हाम्रो के छ त यहाँ WXYZ हैन, WXY जसमध्ये XY कति छ त XY 4.7, XY कति छ त 4.7 छ, WX कति हो 3.8। मानौ यता हाम्रो यो W हैन, यसरी एउटा मानौ लाइन तान्यो, यो हाम्रो के त एउटा क्वाड्रिलेटरल भयो है, क्वाड्रिलेटरल। यो WXYZ, WXYZ जसमा हेर्नु त ल XY कति छ त 4.7, XY भनेको त 4.7, XY कति छ त हाम्रो 4.7 छ। त्यस्तै हाम्रो XY 4.7 अनि WX कति छ 3.8, WX कति छ त 3.8 छ नि। त्यस्तै हाम्रो angle W, angle X, angle Y, angle 90 हैन, हाम्रो के त यो एङ्गल, यो सबै एङ्गल 90 डिग्रीको हुन्छ, यो सबै एङ्गल 90 डिग्री हुन्छ है, यो सबै एङ्गल 90 डिग्री। किन भन्दाखेरि यो के को फिगर भयो त रेक्ट्याङ्गलको हैन। रेक्ट्याङ्गलमा के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गलमा सबै एङ्गलहरू कति डिग्रीको हुन्छ त 90 डिग्रीको हुन्छ, सबै एङ्गलहरू कति डिग्रीको हुन्छ त 90 डिग्रीको हुन्छ। त्यसले गर्दा चाहिँ के त यो रेक्ट्याङ्गल है। अब हामीले यहाँ हेरौँ, अब के भनेको छ यहाँ क्वेसन्समा, What types of quadrilateral did Ramesh constructed? रमेशले चाहिँ अब कुन टाइपको क्वाड्रिलेटरल कन्स्ट्रक्ट गरेको छ? अब क्वाड्रिलेटरलमा धेरै किसिमको हुन्छ, जस्तै रेक्ट्याङ्गल क्वाड्रिलेटरल, स्क्वायर क्वाड्रिलेटरल हैन, तपाईँको प्यारेललोग्राम पनि हुन्छ। त्यो चाहिँ हाम्रो के त टाइप्स अफ क्वाड्रिलेटरल हुन्छ है, टाइप्स अफ क्वाड्रिलेटरल। अब त्यो टाइप्सहरूमध्ये चाहिँ हैन, यो त्यो टाइप्सहरूमध्ये चाहिँ यो चाहिँ के को फिगर बन्यो त रेक्ट्याङ्गलको, यो रेक्ट्याङ्गलको फिगर बन्यो। त्यही भएर हामी यहाँ के लेख्नुपर्ने हुन्छ रेक्ट्याङ्गल, RECTANGLE rectangle. त्यस्तै what are the measurement of side YZ र WZ है, YZ र WZ किन त यता अब YZ कति हुन्छ, अब YZ हैन, यो जति छ 3.8 छ भने यो पनि कति हुन्छ 3.8 नै हुन्छ। यो के हो त YZ, YZ को पनि कति हुन्छ त 3 पोइन्ट, अब यहाँ लेखौँ YZ को 3 पोइन्ट कति छ त YZ को 3.8 cm। त्यस्तै अब WZ, अब हेर्नु त ल XY को, यो X र Y को 4.7 हो भने यसको अपोजिट के छ WZ, WZ को पनि कति हुन्छ 4.7 नै हुन्छ। त्यही भएर हामी यहाँ WZ को पनि कति त 4.7 cm। त्यस्तै what is the relations between diagonal YZ and XZ। अब डायगोनल हाम्रो यहाँ कस्तो हुन्छ नि, डायगोनल भनेको जस्तै हामीले यो लाइन तान्यो भने यो भनेको डायगोनल भयो, यो लाइन भनेको के हो त डायगोनल, र यो लाइन पनि के त डायगोनल। अब यो डायगोनलको रिलेसन के हो त, अब दुईवटै डायगोनल के हुन्छ त इक्वल छ, डायगोनल चाहिँ के हो त डायगोनल के हुन्छ त इक्वल हुन्छ। यहाँ हामी लेखिदिनु पर्ने हुन्छ हैन, यो डायगोनल्स र यो डायगोनल्स के हुन्छ त इक्वल हुन्छ, इक्वल हामी यहाँ त्यही लेखिदिनु पर्ने हुन्छ। What is the relations between diagonal YZ and XZ, त्यो लेखिदिनुपर्छ। WY is equal to के त XZ, दुईटै डायगोनल के हुन्छ त इक्वल हुन्छ, भइहाल्यो। त्यस्तै हाम्रो अब क्वेसन्स नम्बर टूमा हामीले के भनेको छ, क्वेसन्स नम्बर टूमा Pramila constructed a quadrilateral KLMN है। प्रमिलाले चाहिँ के गर्यो भन्दाखेरि एउटा क्वाड्रिलेटरल कन्स्ट्रक्ट गर्यो के त KLMN। अब KLMN in which KL, अब KL कति छ त 4.8 cm छ। KL भनेको 4.8 cm र LM भनेको 3.6 cm र एङ्गल के र एम है, एङ्गल के र एम कति 60 डिग्री र यल र एन कति डिग्री त 120 डिग्री। भनेपछि यता के बुझ्नु भन्दाखेरि यदि के र एम, म एउटा फिगर बनाउँछु अब त्यस्तै। ल हाम्रो यहाँ के छ भन्दाखेरि कन्स्ट्रक्ट गरेको छ एउटा कति, एउटा 60 डिग्रीको र एउटा चाहिँ कति डिग्री त 120 डिग्रीको। अब मानव एउटा यो लाइन भयो है, यता म देखाउँछु तपाईँलाई। ल यो लाइन भयो, ल मानव यो चाहिँ के भयो त लाइन भयो। एउटा के त हामीले यहाँ ड्र गर्नलाई के भनेको छ त KLMN, जस्तै KL कति छ त 4.8, जस्तै म यसमा तपाईँलाई देखाउँछु। जस्तै यता हेर्नु कति छ त 4.8 छ हैन, कति हो 4.8 KL। ल यता म अब ड्र गर्छु यहाँबाट। ल 4.8 0 1 2 3 4 4.8, मानौ यहाँ 8 भयो। ल यहाँबाट यो 8, ल यो 8 भयो 4.8, 4.8, यसको नाम के हो त KL। अब हेर्नु त ल त्यसपछि केमा कति डिग्री, केमा 60 डिग्री, के भनेको यहाँ कति त 60 डिग्री। ल यहाँबाट म 60 डिग्री अब बनाउँछु है। ल 60 डिग्री, 60 डिग्री कहाँ छ, यहाँ छ है। त्यस्तै यलमा यल र एन, यल र एन भनेको कति डिग्री 120 डिग्री। अब यसमा चाहिँ कति डिग्री त म यो यलमा चाहिँ 120 डिग्रीमा बनाउँछु है। 120 डिग्री, 120 कहाँ छ, यहाँ छ है। ल अब त्यस्तै अब हेर्नु त ल KL कति छ त 4.8, KL कति हो 4.8, के र यल 4.8। त्यस्तै हाम्रो एलएम, एलएमको 3.6। अब KLM, M त यता हुन्छ नि त, कति त 3.6। ल अब यसमा म अब 3.6 गर्छु, 3.6 है, 3.6। ल यता म जोड्छु यसमा 3.6 कहाँ हुन्छ त्यति पहिला यसलाई जोडौँ। ल अनि 3.6 कहाँ हुन्छ, 3.6 यहाँ हुन्छ। यो 5 भयो, 6 भयो, यहाँ भयो, यहाँ। अब हाम्रो चाहिँ के त यहाँ भयो 3.6 हैन। त्यस्तै अब यो के भयो त KLM भयो, यो एम। अब त्यस्तै के त KLMN, अब KN। अब हेर्नु त ल अब हाम्रो यो जति यो कति डिग्री भयो त LM, LM हाम्रो कति हो 3.6, 3.6 हो भने यो साइड पनि कति हुन्छ 3.6 हुन्छ। अब हामीले यसमा पनि के त 3.6 गरौँ है। पहिला यसलाई जोडौँ, यसलाई जोडौँ, 3.6 3.6, यो पनि कति हुन्छ त 3.6 हुन्छ। 3.6 हाम्रो यहाँ 4 5 6 3.6, यो पनि कति हुन्छ त 3.6। ल मानौ यो 3 5 यहाँ भयो 6। अब यो के गर्छ यसलाई जोडिदिनु अब। ल यो के को फिगर भयो त अब KLMN, यो के को फिगर भयो, यो के को फिगर भयो प्यारेलोग्रामको। अब यो जति यता छ यो पनि 4.8 नै हुन्छ, यो 3.6 छ भने यो पनि कति हुन्छ 3.6 cm नै हुन्छ हैन। र यो एङ्गल, यो एङ्गल, यो एङ्गल के हुन्छ इक्वल हुन्छ। Opposite angle of parallelogram, opposite angle of parallelogram के हुन्छ इक्वल हुन्छ, र यो एङ्गलसँग यो इक्वल हुन्छ हैन, यो एङ्गलसँग यो इक्वल हुन्छ, योसँग यो, योसँग यो हैन। प्यारेलोग्रामको प्रोपर्टिज के हुन्छ भन्दाखेरि opposite angle of parallelogram are equal. यसको अपोजिट यो इक्वल, यसको अपोजिट यो इक्वल, यो यसको अपोजिट यो इक्वल, यसको अपोजिट यो इक्वल। अब हाम्रो क्वेसन्समा के भनेको छ यता हेर्नु। अब हाम्रो what types of quadrilateral did Pramila constructed. त यो कुन क्वाड्रिलेटरल भयो त? प्यारेललोग्राम, PARALLELOGRAM, parallelogram. त्यसपछि are the measurement of side M, what are the measurement of side MN and KN? MN र केएनको साइड के हुन्छ अब हेर्नु त ल। अब एमएनको पनि कति त? 4.8, यसको जति हुन्छ यसको पनि त्यति। त्यस्तै अब यल र एम कति छ भने एम के र एनको पनि कति हुन्छ? 3.6 हुन्छ। त्यही भएर हामी लेखौँ केएनको पनि कति त? हेर्नु त ल, हाम्रो के र एन, केएनको कति छ? 3.6, 3.6 सेन्टिमिटर। त्यस्तै एमएन, अब हेर्नु त ल, केएल कति छ भने एमएनको कति छ त? 4.8, 4.8, 4.8 cm। Are KL parallel MN and KN parallel LM? त यस, यो त प्यारल त हो नि हैन, एस एस हैन। यहाँ भने त केएल प्यारल एमएन, त केएल प्यारल एमएन प्यारल त हो नि यो। त्यस्तै हाम्रो अब एलएम प्यारल केएन प्यारल त हो नि। ल, हाम्रो अब क्वेसन्स नम्बर 3 नम्बरमा हेर्नु, तपाईँहरूलाई म फिगर बनाएर बुझाइरहेको छु है, फिगर बनाएर फेरि कसरी आयो भने कन्फ्युज हुनुहुन्छ होला। त्यस्तै हाम्रो क्वेसन्स नम्बर 3मा हाम्रो के छ? Sunaina constructed a quadrilateral ABCD in which AB कति छ त? 5.4 सेन्टिमिटर र डायगोनल चाहिँ के त? BD 7.2 centimetre र एङ्गल ABD र एङ्गल बीमा चाहिँ यो साइड बीमा कति डिग्री? 30 डिग्री। र यो एबी प्यारल सिडी यो चाहिँ प्यारल दिएको छ। प्यारल दिने बित्तिकै के हुन्छ? प्यारलोग्राम। यो प्यारल दिने बित्तिकै के हुन्छ हाम्रो? प्यारलोग्राम। सो यहाँ क्वेसन चाहिँ भनेको छ what types of quadrilateral did she constructed? Parallelogram, PARALLEOGRAM, parallelogram है। यो के को फिगर भयो त? प्यारलोग्रामको भयो। त्यस्तै what is the measurement side of CD? अब सिडीको मेजरमेन्ट साइड कति हुन्छ त? त्यो हामीलाई यहाँ भनेको छ निकाल्न है। अब सिडीको मेजरमेन्ट साइड कति हुन्छ त? अब हामीले फिगर बनाएर तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। म फिगर बनाउँछु, फिगर बनाउनु पर्दैन, यहाँ हाम्रो क्वेसन्समै दिएको छ है। क्वेसन्समा हाम्रो यहाँ दिएको छ नि त ल, एबी प्यारल सिडी। अब एबी प्यारल सिडी भएपछि एबीको भ्यालु जति हुन्छ सिडीको पनि भ्यालु त्यति नै हुन्छ। सो एबीको भ्यालु कति छ त? 5.4 छ भने सिडीको पनि भ्यालु कति हुन्छ? 5.4, 5.4 cm हैन। यहाँ नदिएको भए हामीले फिगर बनाउनु देखाएर फिगर बनाएर म देखाउँथेँ। यहाँ क्वेसन्समै क्लियर छ, एबी प्यारल सिडी त एबीको भ्यालु जति हुन्छ सिडीको पनि भ्यालु त्यति नै हुन्छ, 5.4 सेन्टिमिटर। अब यहाँ भनेको छ are the side AD and BC are equal. अब साइड एडी र बिसी, अब हेर्नु त यहाँ पनि छ एडी प्यारल बिसी। अब एडी प्यारल बिसी भनेपछि यो प्यारल दिएपछि के हुन्छ? एडी र बिसी इक्वल हुन्छ। यो प्यारल दिने बित्तिकै के हुन्छ? प्यारलोग्रामको अपोजिट साइडहरू के हुन्छ? इक्वल हुन्छ। यस, यो पनि के हुन्छ त? इक्वल हुन्छ। एस एस। ल, हाम्रो यो क्वेसन्स नम्बर 1, 2, 3 कम्प्लिट भएको छ। भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक र कमेन्ट पनि गर्नुहोला। So thank you. Questions number 1, 2 हाम्रो यहाँ सकेको छ। अब म क्वेसन्स नम्बर 2 अर्को भिडियोमा लिएर आउँछु। क्वेसन्स नम्बर 2 म अर्को भिडियोमा लिएर आउँछु। तबसम्म thank you, thanks for watching.